यो देखिएको दृश्य हो नेपाल र चीन बीचको सिमाना, जुन तातोपानी नाकामा रहेको यो मितेरी पुलको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ। अब छिटै नै यस नाका सञ्चालनमा ल्याउने सरकारी दाबी छ। नाका सञ्चालन भएको सन्देश दिन जेठ 15 गते 6वटा कन्टेनर नेपाल भित्रिने सरकारी अधिकारीहरूले बताएका छन्। पूर्ण सञ्चालनका लागि भने एक महिना पर्खिनु पर्नेछ, अर्थात् असारको अन्तिम साताबाट नाका सञ्चालन हुनेछ। अहिले नेपालतर्फ सुख्खा बन्दरगाहको निर्माण सकिए पनि नेपाल र चीनको सिमानामा पर्ने मितेरी पुल निर्माणकै चरणमा छ। नेपालतर्फ मात्र होइन, चीनको खासा बजारको स्तरोन्नतिको काम भइरहेको तातोपानी भन्सार कार्यालयले जनाएको छ।
आज पनि भोलि सञ्चालनमा आइसकेको अवस्थामा यो एक नम्बर के अरे चाहिँ नाकै हुन्छ होइन। तर के भने आज चाहिँ हाम्रो चाहिँ यो 4 वर्षसम्म बन्द भएको अवस्थामा भोलि के होला कसो होला भन्ने एउटा ऊ मात्रै हो। तर हाम्रो पूर्वाधार हिसाबले जसरी अहिले चाहिँ अब विभिन्न ठाउँका भएका चाहिँ भौगोलिक कठिनाइहरूलाई चाहिँ चिरेर बाटो बनेर चाहिँ यत्रो चाहिँ सुविधा सम्पन्न डाइपोर्ट बनाएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ आज पनि र भोलि पनि यो एक नम्बर नाका हुन्छ।
वार्षिक 8 अर्बको वरिपरि राजस्व सङ्कलन हुने तातोपानी नाका बन्द हुँदा सरकारले राजस्वको लक्ष्य भेट्न मुस्किल परेको जानकारहरू बताउँछन्। नाका सहज भए यो तथ्याङ्क बढ्ने भन्सार कार्यालयको दाबी छ। शनिबार नाका निरीक्षण गर्न पुगेका अधिकारीहरूले पूर्वाधार निर्माणलाई सँगसँगै लैजाने बताएका छन्।
सांकेतिक रूपमा चाहिँ पर्सि 29 तारिकमै खुल्छ, 15 गते। अलि व्यवस्थित ढङ्गले अनि कुरा व्यवस्थित गर्दै गइन्छ। पूर्वाधार त बन्दैछ, पूर्वाधार बनाउँदै गर्ने, नाका खोल्दै गर्ने, व्यवस्थित गर्ने।
भन्सार नाकाको अनुगमनका लागि पुगेका काठमाडौँका व्यवसायीहरूले भने सडक पूर्वाधार र सुरक्षाको प्रत्याभूति दिनुपर्ने बताएका छन्। भन्सारसँग व्यवसायीको सिधा पहुँच हुनुपर्ने उनीहरूको माग छ।
व्यवसायीहरूले एउटा सुरक्षित वातावरणमा यहाँ चाहिँ चाहन्छन् सुरक्षा, यसको सामानको सुरक्षा, यहाँ जस्तै यहाँ पल्टी हुने जुन ऊ छ, यहाँ सामानहरू आउँछ, त्यसको एउटा सुरक्षा सहितको चाहिँ व्यापारीहरूले यो चाहेको छ। र सिधै हामीले अहिले देशभरिका नाकामा हामीले के भनिरहेको छौँ भने नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एउटा भ्रमण पनि गरिसकेको छ र त्यहाँ के भनिरहेको छ भने व्यवसायीहरूको त्यहाँ पहुँच रहनुपर्छ र व्यवसायी आफै गएर त्यहाँ भन्सार गर्ने क्षमता, भन्सार गर्ने एउटा माहौल तयार सिर्जना हुनुपर्छ भनेका छौँ र विभिन्न खालका त्यस्ता खालका गतिविधिहरूको अन्त्य हुनुपर्छ, बन्द हुनुपर्छ।
अब गर्नुपर्ने त यहाँ कति थियो हेर्नुहोस्। अब यहाँ 4 लाइनको बाटो बनिदिए राम्रो हुन्थ्यो राज्यले। अब गाडीहरू अहिले दुईतर्फी मात्रै हिँड्न सक्ने अवस्था छ, कतिपय ठाउँमा त साइड नपुग्ने अवस्था नै छ। अब त्यसलाई अब बिस्तारले राज्यले नै गर्दै जाला। छिटोभन्दा छिटो यो नाका राज्यले पहल गरेर यो नाका खुल्देदेखि अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना हो।
निर्माण सम्पन्न सुख्खा बन्दरगाहमा 158 ठुला कन्टेनर र 23 भन्दा बढी कार अट्ने क्षमता छ। सुख्खा बन्दरगाहभित्र बैंक, कृषि, पशु क्वारेन्टाइन जस्ता कार्यालयहरू पनि बनाइएको छ। क्यामेरामा अशोक मान्यताका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, तातोपानी, सिन्धुपाल्चोक।